म भौतिकवादी हुँदाखेरि पनि थुप्रै मन्दिर प्रवेश सङ्घर्षमा मैले भाग लिएर म मन्दिर पसेँ। मैले टिका त लगाएको छैन, मैले पूजा त म के गर्थेँ होइन। म भौतिकवादी भइसकेपछि मन्दिर प्रवेश गर्ने आन्दोलन चलाएर मन्दिरभित्र सबभन्दा अगाडि गएर टाउको फुटाएर के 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 भइहाल्यो। दलित आन्दोलनभित्र स्वयं जातपात पनि हावी छ होइन, किनकि जातपात पनि हावी छ नि। किनकि दलितभित्रका तल्लो जात मानिएकाहरूलाई कसले अध्यक्ष मान्छ र?
दलितहरू जहिले पनि पछाडि पारिएका छन्। विशेष गरेर दलितहरूलाई छुवाछुतको समस्याले झन्झन पिरोलिरहेको छ। यो छुवाछुतको समस्या नेपालमा मात्रै होइन, दक्षिण एसियामै अथवा जहाँ जहाँ हिन्दू धर्मको वर्चस्व छ त्यहाँ त्यहाँ छुवाछुत उत्तिकै कडा रूपमा मान्ने गरिएको छ। त्यसैले यो हिन्दू धर्ममा वर्ण व्यवस्था ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन चार भागमा विभाजन गरिएको छ, यसलाई जबसम्म हटाइँदैन तबसम्म जातीय छुवाछुतका कुराहरू समाप्त हुन सक्दैनन्। त्यसैले यो जातीय छुवाछुतलाई समाप्त गर्नलाई के चाहिँ गर्नु आवश्यक छ त भन्ने कुरा आहुतिकै शब्दमा केही सम्पादित अंशहरू सुन्नुहोस्।
भने 2.5 जना दलित जान्छ हो, पहिले नै 98 जना गैर दलित छ, त्यो 98 जना मर्नेवाला छैन अहिले होइन। अनि थप्ने पनि के हुन्छ त भने हरेक वर्ष 98 अर्कोलाई नै थपिन्छ। 1300 वर्षसम्मको क्यालकुलेट गर्दाखेरि पनि दलित 13% पुगे 1300 वर्ष हिसाब गर्दा। अनि आरक्षणको मोडल ठिक छ भन्ने हामी त्यो होइन। अब विशेष अधिकार त लागू नै भएन त, लागू नै गर्न चाहन्न पार्टीहरूले के को ठिक र बेठिक भयो र, त्यो त सकिएको नि, त्यो अर्कै विषय। यो त्यतिको आरक्षण त अहिले छ नि, किन छैन त? त्योभन्दा पहिलाको भन्दा बढी नै छ नि त। सांसद पनि हुनु पाउँछ, उहाँले भने त टिके सांसद त हुनु पाउने छ नि त, पहिलाको भन्दा राम्रै हो नि त्यो, पहिलाको भन्दा लाने भने त राम्रै हो नि, त्यो अर्कै कुरा हो। ल छरिएकै ठाउँमा पनि 13% दलितले नै दलित पार्टीलाई भोट दियो भने पनि 13% सांसद आउँछ। 13% सांसदले देश चलाउने, प्रधानमन्त्री बन्ने इत्यादि भनेको चाहिँ देवेगौडा जस्तो कहिलेकाहीँ अपवादमा मात्रै सम्भव हुन्छ, त्यो सम्भव छैन होइन। ए भनेपछि हुनु पऱ्यो के त भन्दाखेरि अर्को पार्टीसँग टाँसिनै पऱ्यो। 12% वाला आउने पार्टी, किनकि दलितहरू चाहिँ दलित सेक्टरमा सङ्गठित भयो भनेपछि त सब प्रत्येक जात आफ्नो सेक्टरमा सङ्गठित हुन्छ नि होइन। आफ्नो सेक्टरमा सङ्गठित हुनेपछि त क्षेत्रीय बाहुन मिल्ने बित्तिकै त त्यसमा अनुसूचीभित्र पर्ने गिरी पनि थपेपछि त 31% हुन्छ, 31 हुन्छ नि। भनेपछि 31%को त ऊ जहिले पनि झुन्डिराख्नु पर्ने हुन्छ। त्यसै गरी जनजाति जोडिएपछि त 36 लाग्छ नि, त्योसँग जोडिनु पर्ने हुन्छ। मधेसको पनि दलित बाहेक छुट्याइदिइसकेपछि त त्यो त 19को हाराहारीमा हुन आउँछ, दलितभन्दा त बढी नै आउँछ। भनेपछि ऊ काहीँ पनि मुख्य शासक बन्न सक्दैन ल पुरानो परिभाषा मान्ने हो भने पनि। एक दोस्रो, यो अवधारणाको सबभन्दा डरलाग्दो कुरा के छ भने ब्राह्मण कहिले बदलिँदैन भन्ने यसको अवधारणा। ब्राह्मण अथवा गैर दलित चाहिँ कहिले पनि नयाँ चेतनाद्वारा बनिँदैन, बदलिँदैन भन्ने यसको अवधारणा। के मान्छे त्यस्तो हुन्छ त? मान्छे त्यस्तो हुन्छ? हुँदैन। नेपालमा मारिएका त्यत्रा बाहुनहरू चाहिँ के अपराधी हुन्, शहीदहरू? यो त मान्छे त परिवर्तन हुने चिज हो नि, परिवर्तन गर्ने वातावरणले परिवर्तन गर्ने कुरा हो नि। त्यस कारणले उत्पीडित ब्राह्मणहरू जो गरिब छन्, जो उत्पीडित छन् होइन, उत्पीडित क्षेत्रीयहरू जो गरिब छन्, उत्पीडित छन्, उनीहरूबाट पुरै राजनीति कट्नुपर्छ दलितहरू भन्ने जो दृष्टिकोण छ, यो चाहिँ अर्को जातवाद। जातवादको दृष्टिकोणबाट दलित आन्दोलन लगेर कहिले हट्नु त्यो हुने कुरा होइन मेरो दृष्टिकोणबाट होइन। यसलाई गरिबहरूको मुभमेन्ट बनाउनु पर्ने हुन्छ, उत्पीडितहरूको मुभमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसमा सबभन्दा बढी पिसिएको हुनाले दलितहरू त्यसको अग्रपङ्क्तिमा आउनुपर्ने हुन्छ होइन, सिँगै समाजको मुभमेन्ट बनाउनु पर्ने। अब तामाङ, त्यहाँ राजजी कवि राजुलाई सँगै देख्ने बित्तिकै आइहाल्यो। तामाङको स्थिति के छ भन्दा 90% तामाङको जीवनस्तर दलितभित्रको कामीको भन्दा तल छ। यो त आधिकारिक जनसङ्ख्याले देखाउँछ। अनि ऊ चाहिँ तामाङ भएकै कारणले दलितसँग पार्टीमा बस्न नपाउने हालत चाहिँ उसको भन्दा चौपट छ होइन। यो त के हामीले के सोच्ने आजको युगमा? यो होइन। यो इन्डियाको जुन तरिकाले सोच्ने तरिका छ, त्यो इन्डियामा पनि दलितहरूलाई कुनै कल्याण गरेको छैन त्यसले। हाम्रा बहेनजी भन्ने भए के भयो, हुने कुरावाला केही पनि छैन होइन।
यहाँ पनि त्यो दिशाबाट हुन्छ भन्ने कुरा। अब आयो जहाँसम्म बागलुङ्गा मेयरको देवकुमारजीको कुरा, अब म त्यसलाई गैर हिन्दूले कसरी भन्ला तेरो धर्मले तँलाई उत्पीडन गरेको, तँ मन्दिर नजा भनेर? गाह्रो छ यो विषयमा गाह्रो छ। एउटा जटिलता यहाँनिर छ। अर्को चाहिँ म भौतिकवादी हुँदाखेरि पनि थुप्रै मन्दिर प्रवेश सङ्घर्षमा मैले भाग लिएर म मन्दिर पसेँ। मैले टिका त लगाएको छैन, मैले पूजा त म के गर्थेँ होइन। म भौतिकवादी भइसकेपछि मन्दिर प्रवेश गर्ने आन्दोलन चलाएर मन्दिरभित्र सबभन्दा अगाडि गएर टाउको फुटाएर के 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 भइहाल्यो। त्यो चाहिँ किन भएको त भने त्यो आस्थाको कारणले होइन, लोकतान्त्रिक अधिकार भएन भने। त्यस्तै मान्छे अर्को चाहिँ पस्न मिल्ने, त्यस्तै मान्छे अर्को पस्न नमिल्ने भनेपछि त्यो आस्थाको सङ्घर्ष होइन कि त्यो लोकतन्त्रको निम्ति लडाइँ होइन। लोकतन्त्रको कोणबाट मन्दिर प्रवेशको सङ्घर्ष हो, त्यो आस्थाको कोणबाट होइन। अलिक फरक बुझ्नु पऱ्यो होइन। अब अर्को चाहिँ महात्मा गान्धीबारे चाहिँ दाइले भन्नुहोस् है, म उहाँले धेरै जान्नुभएको छ, उहाँ बसेर पढ्नु भएको। मुख्य कुरा चाहिँ गान्धीबारे मैले बुझेको के भने उहाँ वर्ण व्यवस्थालाई मान्नुहुन्थ्यो होइन, वर्ण व्यवस्था मान्नुहुन्थ्यो उहाँ मूलत होइन। अब छुवाछुत भेदभाव गर्नु हुँदैन भन्नुहुन्थ्यो, तर जात व्यवस्था प्रकारान्तरले सुधार गर्नुपर्छ भन्ने सम्मको बारे त्यसैमा थियो। अम्बेडकरहरूसँगको ठुलो लडाइँ नै त्यसैमा थियो होइन, त्यो अर्कै कुरा हो, त्यो बारे धेरै अब दलित आन्दोलनले महिला आन्दोलनलाई व्यवस्था गरे जस्तो भन्ने कुरा अब धेरै चिजलाई व्यवस्था भएको। दलित आन्दोलनमा पनि पितृसत्ता हाबी भएको छ, भएकै छ त। दलित आन्दोलनमा पितृसत्ता हाबी भएकै छ, पुरुष दलितहरू अगाडि छन्, महिलाहरू पछाडि छन् होइन। त्यसै गरी चाहिँ दलित आन्दोलनमा पहाडवाद हाबी भएकै छ होइन, मधेसी दलितहरू कुनै सङ्गठनको अध्यक्ष बन्न पाउँदैन होइन। अनि त्यति मात्रै होइन, दलित आन्दोलनभित्र स्वयं जातवाद पनि हाबी छ होइन, किनकि जातवाद पनि हाबी छ नि, किनकि दलितभित्रका तल्लो जात मानिएकाहरूलाई कसले अध्यक्ष मान्छ र? त्यस कारणले समग्रतामै हामी गलत ठाउँमा छौँ, धेरै चिजमा गलत ठाउँमा छौँ। यसको मतलब निराशा हुनुपर्छ भने यसका उपलब्धि पनि छन्, उपलब्धि पनि टुक्रा टुक्रा पारेर फुटाएका दलितहरू एउटै सङ्गठनमा बस्ने दिन पनि आएको छ नेपालमा होइन। त्यो धेरै उपलब्धिहरू पनि छन्, तर त्यहाँभित्र समस्या पनि छन्। र सबभन्दा मुख्य समस्या मैले टुङ्ग्याउने बेलामा के भन्छु भने भारतमा र नेपालमा, दक्षिण एसियामा नै राजनैतिक आन्दोलनको एउटा मुख्य कार्य भनेको जात व्यवस्था उन्मूलनलाई बनाउनु पर्थ्यो। त्यो न लोकतान्त्रिक भन्ने न त्यो कम्युनिस्ट भन्ने, दुईटै आन्दोलनले जात व्यवस्था विरोधी राजनीतिक आन्दोलन र सांस्कृतिक जागरणको आन्दोलन बनाउनै सकेनन्, एजेन्डा नै बनाउन सकेनन्। अबको नयाँ युगको नयाँ राजनीति सुरु हुन्छ भने चाहिँ हाम्रो एउटा मुख्य एजेन्डा जात व्यवस्थाको उन्मूलन गर्ने आन्दोलन, राजनीतिक आन्दोलनको एजेन्डा हुनुपर्ने हुन्छ। सकेन।